नमस्कार, म कुशल न्यौपाने। मेरो कविताको शीर्षक छ मधेस। दाई, जब जिन्दगी नै ठुलो हुँदैन तब साना साना कुराले फरक पार्ने रहेछ। तपाईँ तपाईँ नै भइरहँदा म तँ भइसक्दो रहेछु। फरक नपार्नु पर्ने हो जाबो सम्बोधनले, तर सम्बोधनमै कुँडिएको मनले विश्वासै गर्दैन त्यसपछिका मायाका बाणीहरू। दाई, तपाईँले नभनिदिएसम्म हुँदैनन् कुनै अड्डाहरूमा मेरो काम। आफ्नो हुँदा हुँदै पनि हिँड्नु परेपछि घाँटीमा झुन्ड्याएर तपाईँको नाम, जाबो नाम नै भारी हुँदो रहेछ। दाई, म बुझ्दिनँ, मेरै पसिना पाटेको खेतबाट खलिहानमा झर्न नपाउँदै फसल कसरी तपाईँको भइसक्छ। दाई, म बुझ्दिनँ, मेरै पसिना पाटेको खेतबाट खलिहानमा झर्न नपाउँदै फसल कसरी तपाईँको भइसक्छ। पाउन त तपाईँको मायाले आधा भाग मैले पनि पाउँछु, तर आफूले उब्जाएको फसल आफूले नै सहानुभूतिमा पाउनु पर्दा त्यही माया घाँटीमा अड्किँदो रहेछ। दाई, सबैले हाम्रो घरलाई तपाईँको घर भनिरहँदा यो मेरो पनि घर हो भनेर तपाईँले भनिदिनुपर्छ। तपाईँ बुझ्नुहुन्न दाई पनि भनिरहँदा यो मन कतिचोटि भाँचिन्छ। तपाईँ बुझ्नुहुन्न दाई, एउटै घरमा दोस्रो भइरहनुको पीडा जब आफ्नो परिचय दिन मैले तपाईँलाई देखाउनुपर्छ। तपाईँ बुझ्नुहुन्न दाई परिचय सङ्कटको यो अवस्था। भयो दाई, यो स्नेह माया सहानुभूतिले मेरो मुटु फुट्न लागिसक्यो। अब हाम्रो घरको छेउको एउटा कोठालाई आँगनभन्दा दुई हात पर सारिदिनुस्, म त्यहाँ एक्लै बस्छु। एक्लै भएपछि दोस्रो भइरहनु पर्दैन होला। धन्यवाद।